Everyone, welcome back to new video. It's me, your boy Pankaj, र म आज केही नयाँ र इन्फर्मेटिभ भिडियो लिएर आएको छु। सो राइट now हाम्रो नेपालमा जुन एउटा त्यो माहौल थियो, फाउन 21को चुनाव पनि सक्यो एन्ड then 22-23 परिणाम पनि आयो, नतिजा पनि प्रकाशित भयो र हामीले आशा अपेक्षा गरेको सरकार पनि आयो। सो जतातता घन्टी बजेको छ। नाउ अब चाहिँ स्टुडेन्टहरूलाई के चाहिँ होला भन्ने प्रश्न हजुरहरूको दिमागमा पक्कै गुन्जिरहेको होला र भर्खर मेरो पनि माइन्डमा त्यो कुराहरू कति पप आउट भइरहेको थियो। अनि मैले पनि यो कुरा हजुरहरू सामु राखौँ, केही सल्युसन निकालौँ भन्ने भइरहेको थियो। त्यही भएर म यो भिडियो बनाएको छु। प्लिज लास्टसम्म मजाले सुनिदिनु होला। एक्चुली अबको कन्टेक्स्टमा what's gonna happen in Nepal, होइन? अब स्टुडेन्टहरूले पहिला भन्थे चान्स पाउँदैन, अपर्च्युनिटी छैन। अब त्यस्तो हुँदैन। अब चान्स पनि पाउँछन् र अपर्च्युनिटी जतातता in every sector, in every field हुनेछ र त्यो हजुरमा डिपेन्ड गर्छ how you are just gonna use it or utilize it. अब तपाईँ यदि स्किलफुल हुनुहुन्छ, तपाईँसँग स्किल छ, तपाईँसँग क्षमता छ भने तपाईँ मजाले मार्केटमा बिक्न सक्नुहुन्छ। So it's all depend upon you, like how you are proceeding to that phase. So guys, अबको चान्सलाई एकदमै मजाले युज गर्नुहोस् र अब नयाँ सरकार पनि आइसक्यो, everything is new. अनि अब जे पनि गर्न चाहनुहुन्छ नेपालमा मजाले हुन्छ। अब नेपाल अर्को नेपाल भइसक्यो। सो गाइज, यो कुरा मजाले मनन गर्नुहोस् र केही कुरा सिक्नुहोस्। नेपालमा अब एकदमै अनि त्यो कुरा एकदमै प्रोडक्टिभिटी होस्। अब तपाईँले जे पनि गर्न सक्नुहुन्छ। अब एभ्रिवेयर बालेन, अब बालेनको government. So now it's all depend upon you. So till now, bye bye.